प्रश्न गर्नुभयो, मलाई मन परेन।
एक्स्ट्रा गरिदिनु भयो उहाँले।
अनावश्यक भन्दा बढी प्रश्न गर्नु मलाई मन परेन।
म त
त्यो मिलाएर उ गरेर गर्नुहोस् है।
हुन्छ हुन्छ,
एउटालाई मात्रै घोचेर पेचेर त्यस्तो गर्नु हुँदैन नि, बुझ्नुभयो पत्रकारजी?
म त हेर्नुहोस् जसलाई पनि बालेनको सरकारलाई पनि घोच्ने हो। सुदन गुरुङलाई यहाँ कति घोचेको मैले।
होइन, आवश्यकता भन्दा बढी तपाईँले उ गर्नुभयो के?
म त किनभने आवश्यकता अहिलेको आवश्यकतै छ क्या।
ओके, मेन टपिकमा आए।
जनताले मिडियाले यो आवश्यकता चिजमा बोलेको हुनाले आज दमन शोषण भइरहेछ। खालि यहाँनिर अहिले भाषणबाजीमा मात्रै सीमित छ। कुनै दल पार्टी नेताहरू सरकार राज्यमा पुगेर जनताको समस्या हल गर्नु सकेको छैन।
होइन, तपाईँले त हर्क साम्पाङलाई मात्र पेलेको पेलेको पेले पेले गर्नुभयो नि त।
न मिडियाले आवाज उठाउँछ न सरकारले समस्याको समाधान गर्छ। खालि के भने रोटी सेक्ने काम भएको छ। त्यस कारणले म एउटा मिडिया भनेको म अलग्गैको मिडिया छु। फेरि कुनै मिडियालाई सोध्नु मसँग कुनैसँग पनि मिल्दैन, किनभने म एउटा जनताको आवाज बोल्दैछु।
ल भयो, हजुर भयो।
म जनताको आवाज बोल्ने मेरो
अनि उहाँले सोध्ने चाहिँ सबैलाई त्यस्तै हो हुन चाहिँ है।
ल
उहाँले
होइन, अनि त्यति
यो टपिक
सबैलाई नै
पनि हर्क
भन्दा पनि हाम्रो
हर्कलाई मात्रै
साम्पाङलाई पेलेको
यहाँ श्रीकृष्ण
नै होइन,
त पेलेको
विकको टपिकमा
हामी भइरहन्छौँ, उहाँले सबैलाई सोध्नुहुन्छ क्या।
सुकुम्बासी नेपाली नागरिक हो कि होइन? यदि सुन्नुहोस् सुन्नुहोस् पत्रकारजी, पत्रकारजी पहिले सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्,
सुकुम्बासीको नाममा हेर्नुहोस् त कतिवटा बङ्गला, 5-5 तल्ला बङ्गला, करोड करोडको भवनहरू ठडाएको छ। तिनीहरू सुकुम्बासी हो त?
पहिला सुन्नुहोस्। सुकुम्बासी नेपाली होइन भनेर यो सरकारले कि त प्रमाणित गरिदिनु पर्यो। यदि उहाँ नेपाली हो भने यहाँ व्यवस्थापन गर्नुपर्छ। नेपाली भएका सुकुम्बासीले पनि यो देशमा बाँच्न पाउनुपर्छ। तपाईँ केही धनीको मात्र देश हो यो, गरिबको देश होइन। गरिबले बाँच्न पाउँदैन यो देशमा।
अनि सुकुम्बासीको नाममा हुकुमबासीको त्यो बङ्गला ठडेकोलाई चाहिँ के गर्ने त?
हो, त्यो त मैले अघि तपाईँलाई भने। अघि पत्रकारजी
तिनीहरूलाई लाल पूर्जा दिने, तिनीहरूलाई धनी पूर्जा दिने, तिनीहरूलाई व्यवस्थापन गर्ने?
सुन्नु, तपाईँ पहिला बुझ्नुहोस् न के भनिरहेको छु अगाडि। मैले योभन्दा अगाडि प्रश्न के भनिरहेको छु, प्रश्नको उत्तर एनालाइसिस गर्ने, रिसर्च गर्ने, डाटा कलेक्सन गर्ने।
सुकुम्बासीलाई त नेपाल सरकारले, अहिले बालेनको सरकारले जग्गा जमिन दिन्छु भनेर त घोषणा गर्नुभएको छ। यो कुरा पनि तपाईँले जानकारीमा आएको छ, किन तपाईँ कुरा लुकाउनुहुन्छ?
सुन्नु न पहिला, सुन्नुहोस् सुन्नुहोस्। योभन्दा अगाडि तपाईँलाई एन्सर दिइसकेका छौँ हामीले कि बालेन सरकारले त्यहाँनिरको सुकुम्बासीलाई हटाउँदै गर्दा त्यहाँको रियल सुकुम्बासीको हुकुमबासीको त्यो डाटा कलेक्सन गर्ने, रिसर्च गर्ने, रियल सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, हुकुमबासीहरूलाई कारवाही गर्ने। मैले योभन्दा अगाडि प्रश्नको उत्तर दिइसकेको छु। फेरि फेरि त्यही कुरा ल्याउनु
विगतका सरकारले, विगतका पार्टी दलले चाहिँ 40 वर्षसम्म त सुकुम्बासीलाई व्यवस्थापन गर्नु सकेन, एउटा हटाउनु पनि सकेन, हुकुमबासीलाई मात्रै व्यवस्थापन गरेर राखेको अवस्थामा चाहिँ बालेनले चाहिँ सुकुम्बासीको नाममा जुन हुकुमबासीले जुन भनौँ न महल ठडाउने काम गरिरहेको थियो, भ्रष्टाचारी काम गरिरहेको थियो, त्यसको अन्त्य गर्दाखेरि चाहिँ तपाईँ बालेन सरकारको किन खेदो गर्नुहुन्छ तपाईँ?
खेदो गरेको होइन, मैले भने नि तपाईँलाई खेदो गरेको होइन। सुकुम्बासी पनि यो देशको नेपाली नागरिक हो, नागरिकता भएको व्यक्तिले यो देशमा बस्न पाउनुपर्छ। खोलाको किनारमा यदि उहाँहरूलाई बस्ने बास त्यहाँ मिल्दैन भने कुनै पनि सरकारी जग्गामा कुनै ठाउँमा लगेर स्थापित गर्नुपर्छ, त्यसपछि भत्काइनुपर्छ भन्ने कुरा हाम्रो हो। हिजो चाहिँ नि सरकारले के गर्यो के गरेन भन्ने विषयमा
भोलि हर्क साम्पाङ सरकार बनेपछि के सुकुम्बासीलाई पहिला व्यवस्थापन गरिदिन्छ, घर टहरा बनाएर अनि मात्रै पछि चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने हो त?
हो नि, हाम्रो त स्थापित गर्ने त्यसपछि विस्थापन गर्ने हो हाम्रो नीति।
कसरी सक्छ?
कसै पनि नेपालीको नागरिकको
तपाईँहरू एउटा झुलुङ्गे पुल बनाउँदा पनि त्यत्रो विदेशबाट नेपालीहरूसँग पैसा उठाउनुहुन्छ, चन्दा उठाउनुहुन्छ भने सुकुम्बासीको नाममा त्यत्रो घरहरू कहाँबाट जोड्नु सक्नुहुन्छ?
चन्दा होइन, चन्दा होइन पत्रकारजी,
तपाईँसँग राज्यसँग पैसा कहाँबाट ल्याउनुहुन्छ त्यत्रो?
हो त्यसो भए सुकुम्बासीको त्यो टहराहरू सबै सरकारले बनाइदिएको पहिले कि आफैले मेहनत गरेर बनाएको त्यो सुकुम्बासी होइन?
टहराको कुरा नगर्नुहोस्, यहाँ भवन बिल्डिङहरू छ,
त्यो भवन र बिल्डिङहरूलाई त नि
त्यहाँ चर्चहरू छ। सुकुम्बासीमा 7-7 7-7वटा चर्च छ।
हो, त्यो किन चाहिँ नि त्यसो भए भगवान्को सुन्नु सुन्नु सुन्नु
सुकुम्बासीलाई बस्ने टहरा छैन। सुकुम्बासीको नाममा 7-7वटा चर्च किन बनायो? के को लागि बनाएको?
हो, त्यो के को लागि बनाइएको भनेर त्यो नेपाली नागरिकहरूलाई गएर सोध्ने होइन, हर्क साम्पाङले गएर बनाइदिएको त्यो चर्च त्यहाँको चाहिँ नि।
के बालेन शाहले बनाएको हो त चर्च?
अनि त्यसपछिबाट त्यो भगवान्को मन्दिरहरू चाहिँ सरकारी जमिनमा, सुन्नु सुन्नु,
सुकुम्बासीलाई त्यहाँनिर टहरा बनाएर बस्नु भनेको थियो कि भगवान्को मन्दिर चर्च बनाएर बस्नु भनेको थियो?
भगवान्को मन्दिर चाहिँ सार्वजनिक सरकारी जग्गामा त बन्छ होला कि पर्सनल प्रपर्टीमा बनाउँछ? मेरो प्रश्न तपाईँलाई।
अहिले हर्क साम्पाङको धरानमा पनि चर्चहरू छन्, मन्दिरहरू छन्, त्यो कसरी बन्यो त?
त्यो त आम नेपाली, सुन्नुहोस्, आम नेपाली नागरिक कुनै पनि धर्म संस्कार संस्कृति सभ्यतालाई स्वीकारेर बसेको हुन्छ होइन। यो धर्मनिरपेक्ष देश हो। कसैले पनि आफ्नो कसैको पनि धर्मलाई चाहिँ होच्याउने होइन, लालछना लगाउने त्यस्तो प्रवृत्ति हामीले गर्नु हुँदैन। आफ्नो धर्म संस्कृति सभ्यतालाई मान्न पाउने हरेक नेपालीको अधिकार हुन्छ, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, सबैलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
यो बागमती खोलामा हेर्नु सुकुम्बासीको बस्तीमा कति बाढी खोला नाला आएर हेर्नु, बाढी पहिरो आएर चाहिँ त्यहाँनिर सुकुम्बासीको बस्ती बगाएर लिएर जान्थ्यो। कति सुकुम्बासीहरू नेपाली जनताहरू मरिरहेको थियो।
अनि यस विषयमा तपाईँहरू बोल्नुहुन्न के सुकुम्बासीलाई खोलाको किनारमा व्यवस्थापन गरेर राख्ने हो त सरकारको राज्यको काम? के नेपाली नागरिक नेपाली जग्गा जमिन दिलाएर चाहिँ उसलाई सम्पन्न नागरिक बनाउनु के सरकारको दायित्व होइन?
यदि
बालेनको दायित्व होइन?
सरकारको दायित्व हो र त दिएर राख्नुपर्छ भनेको त
अनि काम गर्दाखेरि किन विरोध गर्नुहुन्छ तपाईँहरू? तपाईँ पनि त सरकारमा हुनुहुन्छ नि।
होइन। उहाँले चाहिँ नि नेपाल र नेपालीको हक हितको लागि कसैले कार्य गर्छ भने, सरकारले काम गर्छ भने हामी समर्थन गर्ने हो। तर सुकुम्बासी
खै समर्थन गरेको? राजीनामा माग्नु सुरु भइसक्यो तपाईँको अध्यक्षले।
अध्यक्षले मात्रै माग्नु भएको होइन नि त, यो त सम्पूर्ण नेपाल अधिराज्यभरि सुकुम्बासी नेपाली नागरिकहरूले मागिराख्नु भएको कुरा तपाईँले देख्नु भएको छ होला होइन। तर खालि घुमायो फिरायो अध्यक्षज्यूकै कुरामा नल्याउनुहोस्।
होइन, तपाईँहरू सुकुम्बासीको एजेन्डा बोकेर चाहिँ के सरकारमा जाने विचार गर्नुभएको?
एजेन्डा यसलाई भनिँदैन होइन। गरिब निमुखाको पनि यो देश हो। हरेक नेपाली नागरिकहरूले यो देशमा निष्पक्ष रूपले बस्न पाउनुपर्छ होइन, बस्न पाउनुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो नि। त्यसैले तपाईँ एउटा पत्रकार महोदयजी प्रश्नहरू सोध्दै गर्दाखेरि पनि अलिकति संयमित भएर सोध्नु होला होइन। आवेशमा आएर जनता मान्छेलाई उग्र बनाएर भोलि तपाईँका भिडियो क्लिपहरूलाई बाहिर गरेर ट्रोल बनाउनु यो विषयवस्तु भयो हाम्रो होइन, बुझ्नुभयो नि। हामी सबै नेपालीहरूलाई एकजुट भएर
जस्तै हर्क साम्पाङको नेताहरूले संयम पुऱ्याएर बोलेको छ त तपाईँको विचारमा?
बोल्नु भएको छ, बोल्नु भएको छ
कहाँ बोलेको छ र? टोलमा टोल भइरहेछ, कति कमेन्टमा हेर्नु लाखौँ करोड गाली आएर छ, जनताहरू चाहिँदैन मलाई, सबै जनताले कमेन्टमा गाली गरे पनि हामीलाई मतलब छैन भनेर छ, म एक्लै लडिरहेको छु भनेर हर्क साम्पाङले बोलिरहनु भएको छ।
होइन। जनता चाहिँदैन भन्नुभएको छैन, जनता चाहिँदैन भन्नुभएको अवस्था छैन।
त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
तपाईँले गलत प्रश्न गरिरहनु भएको छ।
होइन, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
आज तपाईँ माइती घर मण्डलामा देखा पर्यो नि, खास कति कामले आउनुभयो तपाईँ?
विशेष गरेर यहाँ चाहिँ हाम्रो श्रीकृष्ण विकको विषयमा चाहिँ केही कुराहरू राखौँ र उहाँलाई न्यायिक पक्षबाट मैले कसरी पहल गर्न सक्छु भन्ने त्यो सोचेर म यहाँ उपस्थित भएको हुँ। वास्तवमा 60 लाख दलित समुदाय रहेको यो देशमा पटक पटक दलित समुदायबाट नै होइन पीडित हुनुपर्ने, यो राज्यबाट दलित समुदाय पीडित हुनुपर्ने, दमित हुनुपर्ने, हेपिनुपर्ने, पेलिनुपर्ने यो संस्कार सदियौँदेखि अहिलेसम्म गएको अवस्था छैन नि। किन पटक पटक चाहिँ सरकार फेरिए होइन, व्यवस्था फेरिए, तर अवस्था त फेरिएन भन्ने बेलामा विभिन्न सरकारका ती नेता र नेतृत्वमा बस्दै गरेकाहरूले भन्नुहुन्छ जितेर त्यही दलित समुदायबाट भोट पाएर जितेर मान्य बन्नुहुन्छ अनि दलित समुदायको चाहिँ समस्यालाई कहिले फर्केर हेर्नुहुन्न।
जस्तै दलितकै मुद्दा उठाएर खगेन्द्र सुनार आज नेता बनिसकेको छ र यही श्रीकृष्ण विकको हत्याकाण्डमा चाहिँ उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। उहाँ श्रीकृष्ण विकलाई चाहिँ न्याय दिन्छु भन्नुभएको थियो, तर उहाँ आजको दिनसम्म न्याय दिनु सक्नु भएन। उहाँले आजको दिनसम्म मिडियामा फेस पनि गर्नु सकेको छैन। यो विषयमा कसरी हेर्नु भइरहेको छ तपाईँहरूले?
हो, यसैले म भन्छु होइन, दलित समुदायको नेतृत्व गरेर म जाँदैछु, अब दलित समुदायले न्याय पाउनेछ भनेर हिजो भाषण गरिराखेको व्यक्ति होइन उहाँ मान्यजी। तर आज यहाँ कृष्ण विकले त खोइ त न्याय पाएको, न्याय उहाँले दिन सक्नुहुन्न भने हामीलाई छोडिदिनुहोस्, हामी न्यायिक तर्फबाट कसरी पहल गर्न सक्छौँ, ती पीडित परिवारले कसरी न्याय पाउन सक्छ, हाम्रो तर्फबाट हामी कदम चाल्नेछौँ।
हजुर,
होइन भने त्यहाँ स्टन्टबाजी गरेर दुई चारवटा भाषण गरेर दुई चारवटा क्यामेराको अगाडि उभिएर न्याय पाउँदैन नि पीडितले। पक्कै पनि तलदेखि नै उहाँले न्याय होइन छानबिनको लागि के कस्तो प्रोसेस गर्नुपर्छ, कहाँ दौडिनुपर्छ, के गर्नुपर्छ भनेर त आफू खटिएर फिल्डमा खटिएर गर्नुपर्ने होला नि। तर हामी फिल्डमा खटिएर यो पक्षले चाहिँ यहाँ पीडित परिवारले चाहिँ न्याय पाउँछ भनेर म चाहिँ विश्वास गर्छु र म आफै होमिन्छु पनि।
जस्तै खगेन्द्र सुनारले दलितको मुद्दा मात्रै उठाउने काम गर्यो, हकिकतमा चाहिँ काम गर्ने चाहिँ कुनै काम चाहिँ गरेन भनेर चाहिँ आरोप लगाउनु त भएको होइन तपाईँले?
हजुर, त्यही दलित समुदायबाट होइन हिजोको दिनमा चाहिँ म तपाईँहरूको नेतृत्व गर्ने नेता, म तपाईँहरूलाई न्याय दिलाउँछु भनेर आउनुभयो नि त, भोट दिनुभयो उहाँ समुदायबाट जितेर आउँदै गर्दाखेरि त खै अहिले पोस्टमार्टमको रिपोर्ट आएको छैन, सिसिटिभी क्यामेरा चाहिँ फुटेजहरू, सिसिटिभीको फुटेजहरू उपलब्ध गराएको छैन होइन। राज्यमा यहाँनिर आम नेपाली नागरिकले सुरक्षाको महसुसै गरेको छैन यो देशमा भने उहाँहरू जितेर त्यो ठाउँमा पद ओगटेर बसेको अर्थ के र?
खगेन्द्र सुनारकै दल पार्टीकै सरकार छ, अब खगेन्द्र सुनारबाट चाहिँ न्याय पाउनु सकेन भने तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको पार्टीले श्रीकृष्ण विकलाई कसरी न्याय दिनु सक्नुहुन्छ?
हजुर, यो हाम्रो हाम्रो पार्टीबाट चाहिँ दलित भनेर हाम्रो परिभाषा गर्दैनौँ होइन, हामी चाहिँ सबै नेपालीहरू हौँ होइन। त्यही भएको कारणले गर्दा एक नेपाली र अर्को नेपालीलाई सहयोग गर्नुपर्छ, यो मानवताको नाताले पनि होइन, कुनै पार्टीगत हिसाबबाट मात्र होइन यो कुरा। हामी नेपाली हौँ, नेपालीको दायित्व र अनुसार हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने सोचेर म यहाँ उपस्थित भएको छु होइन। त्यसैले हाम्रो चाहिँ नि पार्टी कस्तो भने संसदीय पार्टी दुखी गरिब पीडितहरूको पार्टी हो नि होइन। उहाँहरूको समस्या, उहाँहरूको गुनासोहरूलाई सुनवाई गरिदिने ठाउँमा गएर वकालत गरिदिने त्यस्तो पार्टी भएको कारणले गर्दाखेरि आज म यहाँनिर उपस्थित भएको पनि छु।
जस्तै सहयोग भन्नुभयो नि तपाईँले, सहयोगमा त सङ्घ संस्था दल पार्टीहरू स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले पनि सहयोग मात्रै गर्यो क्या, तर श्रीकृष्ण विकलाई न्याय दिनु सकेको छैन।
हजुर हो, त्यो न्याय उहाँले दिन सक्नुहुन्न भने त हामीलाई सुम्पिदिनुहोस्। हामी कुन ठाउँमा गएर कसरी न्याय, कुन तर्फबाट जाँदै गर्दा न्याय पाउनुहुन्छ पीडितले, हामी त्यो बाटोबाट गएर, एउटा म कानुनको विद्यार्थी, एउटा कानुन व्यवसायी भएको नाताले म कसरी सहयोग गर्न सक्छु त भन्दा उहाँको तर्फबाट बहस पैरवी गरेर सहयोग गर्न पनि सक्छु।
तपाईँले भन्दै गर्ने क्रममा कानुनको विद्यार्थी, कानुनको चाहिँ एउटा भनौँ न पहरेदार हुनुहुन्छ भनेपछि तपाईँ कानुनको लडाइँ लड्ने एउटा वकिल पनि हुनुहुन्छ। आजको दिनसम्म कृष्ण विकको लडाइँमा त श्री कृष्ण विकको लडाइँमा तपाईँले किन साथ दिनु भएन?
मैले एकदमै यहाँले प्रश्न सही गर्नुभयो। हिजो मात्रै खबर पाएको मैले यो विषयमा होइन। हिजो मलाई कसैले फोन गर्नुभयो, त्यहाँ गएर बोलिदिनुहोस् न म्याम, तपाईँ उभिदिनुहोस् न म्याम।
यो त महिनादेखि र श्रीकृष्ण विकको त भाइरल भइरहेछ, तपाईँले हिजो मात्रै जानकारी पाउनुभयो भनेर कसरी भन्नु सक्नुभयो तपाईँले?
एकदमै मैले हिजो मात्रै जानकारी पाएको छु, नढाँटी भन्नुपर्दा होइन।
जस्तै नयाँ आएका दलमा भएका दलित सांसद र पुराना दलका दलित सांसदहरू पनि एक दिन सिन्धुली जानुभयो, त्यसपछि काठमाडौँ आए लगत्तै उहाँहरूको मुखमा चाहिँ चापी लाग्यो के भन्नुहुन्छ यो विषयमा?
हो, उहाँहरूको सरकारबाट
दलितलाई खोइ भन्ने सांसदहरूको मुखमा चापी लाग्यो, के भन्नु
हो। त्यसैले यो लोकतान्त्रिक अभ्यासमा पनि बोल्न नपाउने रहेछ।
सांसदले?
हो, हिजोको दिनमा चाहिँ बोल्न पाएन भनेर व्यवस्था चेन्ज परिवर्तन गर्नको लागि सडकमा हामी नेपालीले रगत बगाएर ल्याएको होइन। अनि आज पनि यो सरकारको समयमा पनि बोल्न पाइँदैन भने यो कस्तो तन्त्र हो? हो, उहाँले तपाईँले भन्नुभयो त्यसो भए
मैले कहाँनिर तपाईँलाई जोड्न चाहेँ भने सिन्धुली एक दिन जानुभयो, त्यहाँबाट काठमाडौँ आएपछि श्रीकृष्ण विकको लासलाई चाहिँ चिचिङमा राखेपछि चाहिँ अरू बोल्न छोड्नुभयो के
हो, उहाँलाई चाहिँ आफ्नै सरकारले दबाब पो दिएको छ कि यो विषयमा नबोल्नु है होइन। उहाँको आफ्नै पदको धरापमा छ कि त्यो विषय एकदम सत्य तथ्य छानबिन गरेर अगाडि ल्याउँदै गर्दा होइन, विपक्षी पक्ष कतै पावरफुल पो थियो कि विपक्षी पक्षले होइन, त्यो विपक्षी पक्षले कतै फोर्स पो गरेको छ कि निष्पक्ष न्यायिक रूपमा चाहिँ खडा भएको व्यक्ति, नेता र नेतृत्व अहिलेसम्म मैले देखेकै छैन यो देशमा, अहिलेसम्म देखेकै छैन।
नेपालमा देख्नु भएको।
एकदमै कुनै पनि होइन, कुनै पनि शक्तिशाली व्यक्तितर्फबाट कुनै पनि प्रभाव पर्यो, दबाब आयो भने चुप्प लाएर बस्ने यो देशमा प्रचलन छ क्या। त्यसैले सत्य बोल्दै गर्दा फेरि हामीलाई नै नराम्रो नकारात्मक कमेन्ट्सहरू गर्ने होइन, त्यस्तो समाज पनि छ होइन। तर हामी चाहिँ सत्य बोल्दै गर्दाखेरि पनि यदि हामीलाई कसैले दबाब गर्छ भने, दबाब दिन्छ भने, नराम्रो कमेन्ट्स गर्छन् भने पनि हामीलाई स्वीकार्य छ, किनभने हामी सत्यको बाटोमा हिँड्ने व्यक्तिहरू।
जस्तै अब श्रीकृष्ण विकको कानुनी लडाइँ तपाईँ अब कहिलेदेखि सुरु गर्नुहुन्छ, लड्नुहुन्छ, बताइदिनुहोस् न।
म हिजोदेखि सुरु गरिसकेको छु, हिजो नै मैले थाहा पाएँ।
तपाईँ अदालतमा श्रीकृष्ण विकको कानुनी लडाइँ प्रक्रिया अगाडि बढाइसक्नुभयो, तपाईँको विचारमा श्रीकृष्ण विकले न्याय पाउँछ कि पाउँदैन?
एकदम होइन, पाउनुपर्छ, किन नपाउने यो देशमा?
खोइ आजको दिनसम्म हत्याराहरूलाई कारवाही गर्नु सकेको छैन भने कसरी न्याय पाउँछ?
न्यायालयबाट, सम्मानित अदालत न्यायालयबाट होइन पीडित पक्षले न्याय पाउँछ र पाउनु पनि पर्छ।
पहिला हत्यारालाई चाहिँ कारवाही गर्नु पर्यो नि त, छानबिन गर्नु पर्यो नि त, अगाडि उभाउनु पर्यो नि त। को हो हत्यारा भन्ने अहिले आजको दिनसम्म जानकारी पाएको छैन।
त्यो छानबिनको लागि नै हामीले सुरुवातमा प्रोसेस गर्ने हो होइन। आज हिजोदेखि जोडेको मान्छे म त्यो महिनौदेखि जोडेर यो मुद्दालाई हेरिरहेको व्यक्तिहरूले कति चाहिँ काम गर्नुभयो त, कति छानबिन गर्नुभयो उहाँलाई?
खोइ तपाईँको दल पार्टीले पनि त श्रीकृष्ण विकको लागि चाहिँ आवाज उठाउनु भइरहेको छ, महिनौ दिन बितिसक्यो, खोइ आवाज त दबेको अवस्था भयो नि त।
हाम्रो पार्टीलाई यो विषयमा जानकारी छैन। हाम्रो पार्टीले चाहिँ सुकुम्बासीको विषयवस्तुहरूलाई मात्रै अहिले उठान गरिराख्नु भएको छ। यो हाम्रो चाहिँ नि श्रीकृष्ण विकको विषयमा चाहिँ हाम्रो दल र पार्टीमा चाहिँ जानकारी नै छैन। विशेष गरेर बहिनी यहीँ साक्षी हुनुहुन्छ होइन। यहाँ चाहिँ एक दुईजना दाजुभाइहरूले मलाई फोन गरेर यस्तो छ भन्ने घटना यस्तो भएको छ म्याम गइदिनुहोस् भनेपछि मात्रै म उपस्थित भएको हो। हिजो अस्तिदेखि नै यो अन्य पार्टी र अन्य दलका नेता नेतृत्व जस्तो नसोच्नु होला यहाँले हामीलाई कि पहिलादेखि नै सुन्यो, सुनेर कानमा तेल हालेर बस्यो अनि अहिले आएर चाहिँ होइन यहाँहरूको अगाडि चाहिँ केही देखाए जस्तो गर्यो, त्यो होइन। त्यो प्रवृत्ति हामीमा
श्रीकृष्ण विकको त यो मर्डर हत्याको त कुरा संसारलाई थाहा छ भने तपाईँ श्रम संस्कृतिको पार्टीका केन्द्रीय सदस्यलाई कसरी थाहा भएन, तपाईँको पार्टी दललाई कसरी थाहा पाएन भनेर तपाईँ भन्नु सक्नुभएको छ अहिले?
सबैजनाले सामाजिक सञ्जालमा लगातार त्यही मात्रै घटनाहरू, त्यही समाचार मात्रै सुनिरहेको हेरिरहेको अवस्था हुँदैन। हेर्नुहोस्, किनभने आफ्नो काम हुन्छ, काम विशेषले हिँडिरहेको अवस्थामा कोही म अस्ति मात्रै सङ्गठन विस्तारको कार्यक्रम सकेर भर्खर आएको थिएँ होइन, एक दिन अगाडि मात्रै आएको हुँ। त्यसै कारणले गर्दा चारैतिरको घटना मैले सुनिरहेको हेरिरहेको अवस्था पक्कै पनि नहोला, थाहा पाएँ र आज आएको छु। अब भोलिको दिनमा मैले कति काम गर्दो रहेछु त्यतिखेर तपाईँहरूले औँला उठाउनुहोस् न।
श्रम संस्कृतिको पार्टीको नेतादेखि लिएर अध्यक्ष खालि विवादमा मात्रै तानिएका छन्, तपाईँहरू अरूको लागि कसरी न्याय दिनु सक्नुहुन्छ?
तपाईँले पत्रकारजी होइन, पत्रकारजी एउटा कुरा तपाईँलाई भने, यदि होइन मैले यो मुद्दा लिँदै गर्दा होइन हिजोदेखि सुरु गरेँ भने अब आउने दिनमा मैले के कति काम गर्दैछु भने गर्छु त्यो हेर्नु होला, गरिनँ भने प्रश्न गर्नु होला। तपाईँले त कामको सुरु नै गरेको छैन, काम गर्नुभन्दा सुरु गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ कति काम गर्नुभयो प्रश्न गर्नुहुन्छ,
तपाईँको अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अहिले बालेनको सरकारलाई चाहिँ राजीनामा दे भनेर चाहिँ मागिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
दिनुपर्छ। किन नदिनु, किन नदिनु?
कसरी दिनुपर्छ? उहाँले के बिराएको छ, के गलत काम गरेछ बालेन सरकारले?
बालेन सरकारले गलत काम गरेको छैन, तपाईँले देख्नु भएको छैन। तपाईँले नै हिजो सुकुम्बासी,
बताइदिनु पर्यो, 1 2 3 भनेर बताइदिनु पर्यो, यो गलत काम हो भनेर।
सुन्नुहोस् पत्रकारजी, के अरे यो सुकुम्बासी भत्काउने मात्रै सरकारको काम हो? सुकुम्बासी बस्दै गरेको बस्तीहरूलाई होइन उजाड गर्ने भत्काउने मात्रै काम हो के?
के बालेन सरकारका सुकुम्बासीलाई बसाउने काम हो कि उजाड्ने काम हो तपाईँको विचारमा?
तपाईँले प्रश्न पनि अलिकति अनौठो अनौठो गरिराख्नुहुन्छ, अलिकति विचार गरेर प्रश्न गर्नुहोस् न। पहिला सरकारको काम भनेको पहिला जनता हुन्छ अनि राज्य हुन्छ र सरकार हुन्छ होइन। जनताविहीन सरकार कदापि हुँदैन। त्यो बालेन सरकारलाई त जनताले होइन विश्वास गरेर जिताएर पठाएको हो नि त। त्यही भोटले जितेर पठाएपछि होइन त्यो सरकारले अहिले सुकुम्बासीलाई विस्थापित गर्ने होइन, विस्थापित गर्नुभन्दा अगाडि व्यवस्थापन स्थापित गर्ने होला नि त। त्यहाँको डाटा कलेक्सन गर्ने, रियल सुकुम्बासीको होइन हुकुमबासीको त्यो चाहिँ एनालाइसिस रिसर्च गरिसकेपछि उहाँले व्यवस्थापन गरिसकेपछि ती ठाउँहरूलाई होइन भत्काउने होला नि।
जस्तै हर्क साम्पाङ मेयर पदमा हुँदाखेरि ऐलानी जग्गामा धरानमा पनि त उठाउने काम गर्यो नि त हर्क साम्पाङले नि।
व्यवस्थापनै नगरिकन त्यो एक ठाउँमा ऐलानी जग्गा एक ठाउँमा गर्नुभएको छ त्यो होइन।
एउटा पनि सुकुम्बासी हो, हजारवटा पनि सुकुम्बासी नै हुन्छ।
सुन्नुहोस्, त्यो सुकुम्बासीलाई हटाएको होइन, त्यो चाहिँ खेल मैदानमा विभिन्न संस्कार संस्कृतिहरूको चाहिने भेला हुने ठाउँमा बिचमा होइन विभिन्न शक्तिको उसमा रहेर त्यो घर रातारात निर्माण गरेको कारणले गर्दाखेरि होइन त्यो चाहिँ हटाइएको, सुकुम्बासीलाई हटाएको होइन। यो कुरा तपाईँहरूले बुझ्नु होला होइन। यो सुकुम्बासीको यो देश होइन, सुकुम्बासी नेपाली नागरिक हो कि होइन? यदि सुन्नुहोस् सुन्नुहोस्
सुकुम्बासीको नाममा हेर्नुहोस् त कतिवटा बङ्गला, 5-5 तल्ला बङ्गला, करोड करोडको भवनहरू ठडाएको छ, तिनीहरू सुकुम्बासी हो त?
पत्रकारजी पहिले सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, पहिला सुन्नुहोस्, सुकुम्बासी नेपाली होइन भनेर यो सरकारले कि त प्रमाणित गरिदिनु पर्यो। यदि उहाँ नेपाली हो भने यहाँ व्यवस्थापन गर्नुपर्छ। नेपाली भएका सुकुम्बासीले पनि यो देशमा बाँच्न पाउनुपर्छ। तपाईँ केही धनीको मात्र देश हो यो, गरिबको देश होइन। गरिबले बाँच्न पाउँदैन यो देशमा।
अनि सुकुम्बासीको नाममा हुकुमबासीको त्यो बङ्गला ठडेकोलाई चाहिँ के गर्ने त?
हो, त्यो त मैले अघि तपाईँलाई भने। अघि पत्रकारजी
तिनीहरूलाई लाल पूर्जा दिने, तिनीहरूलाई धनी पूर्जा दिने, तिनीहरूलाई व्यवस्थापन गर्ने?
सुन्नु सुन्नु, तपाईँ पहिला बुझ्नुहोस् न के भनिरहेको छु अगाडि। मैले योभन्दा अगाडि प्रश्न के भनिरहेको छु, प्रश्नको उत्तर एनालाइसिस गर्ने, रिसर्च गर्ने, डाटा कलेक्सन गर्ने।
सुकुम्बासीलाई त नेपाल सरकारले, अहिले बालेनको सरकारले जग्गा जमिन दिन्छु भनेर त घोषणा गर्नुभएको छ, यो कुरा पनि तपाईँले जानकारीमा आएको छ, किन तपाईँ कुरा लुकाउनुहुन्छ?
सुन्नु न पहिला, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, योभन्दा अगाडि तपाईँलाई एन्सर दिइसकेका छौँ हामीले कि बालेन सरकारले त्यहाँनिरको सुकुम्बासीलाई हटाउँदै गर्दा त्यहाँको रियल सुकुम्बासीको हुकुमबासीको त्यो डाटा कलेक्सन गर्ने, रिसर्च गर्ने, रियल सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, हुकुमबासीहरूलाई कारवाही गर्ने। मैले योभन्दा अगाडि प्रश्नको उत्तर दिइसकेको छु। फेरि फेरि त्यही कुरा ल्याउनु
विगतका सरकारले, विगतका पार्टी दलले चाहिँ 40 वर्षसम्म त सुकुम्बासीलाई व्यवस्थापन गर्नु सकेन, एउटा हटाउनु पनि सकेन, हुकुमबासीलाई मात्रै व्यवस्थापन गरेर राखेको अवस्थामा चाहिँ बालेनले चाहिँ सुकुम्बासीको नाममा जुन हुकुमबासीले जुन भनौँ न महल ठहराउने काम गरिरहेको थियो, भ्रष्टाचारी काम गरिरहेको थियो। त्यसको अन्त्य गर्दाखेरि चाहिँ तपाईँ बालेन सरकारको किन खेदो गर्नुहुन्छ तपाईँ?
खेदो गरेको होइन, मैले भने नि तपाईँलाई खेदो गरेको होइन। सुकुम्बासी पनि यो देशको नेपाली नागरिक हो, नागरिकता भएको व्यक्तिले यो देशमा बस्न पाउनुपर्छ। खोलाको किनारमा यदि उहाँहरूलाई बस्ने बास त्यहाँ मिल्दैन भने कुनै पनि सरकारी जग्गामा कुनै ठाउँमा लगेर स्थापित गर्नुपर्छ, त्यसपछि भत्काइनुपर्छ भन्ने कुरा हाम्रो हो। हिजो चाहिँ नि सरकारले के गर्यो के गरेन भन्ने विषयमा
भोलि हर्क साम्पाङ सरकार बनेपछि के सुकुम्बासीलाई पहिला व्यवस्थापन गरिदिन्छ, घर टहरा बनाएर अनि मात्रै पछि चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने हो त?
हो नि, हाम्रो त स्थापित गर्ने त्यसपछि विस्थापन गर्ने हो हाम्रो नीति।
कसरी सक्छ?
कसै पनि नेपालको नागरिकको
तपाईँहरू एउटा झुलुङ्गे पुल बनाउँदा पनि त्यत्रो विदेशबाट नेपालीहरूसँग पैसा उठाउनुहुन्छ, चन्दा उठाउनुहुन्छ भने सुकुम्बासीको नाममा त्यत्रो घरहरू कहाँबाट जोड्नु सक्नुहुन्छ?
चन्दा होइन, चन्दा होइन पत्रकारजी,
तपाईँसँग राज्यसँग पैसा कहाँबाट ल्याउनुहुन्छ त्यत्रो?
हो। त्यसो भए सुकुम्बासीको त्यो टहराहरू सबै सरकारले बनाइदिएको पहिले कि आफैले मेहनत गरेर बनाएको त्यो सुकुम्बासीको होइन?
टहराको कुरा नगर्नु, यहाँ भवन बिल्डिङहरू छ,
त्यो भवन र बिल्डिङहरूलाई त
त्यहाँ चर्चहरू छ, सुकुम्बासीमा सात सात सातवटा चर्च छ।
हो, त्यो किन चाहिँ नि त्यसो भए भगवान्को सुन्नु सुन्नु सुन्नु
सुकुम्बासीलाई बस्ने टहरा छैन, सुकुम्बासीको नाममा सात सातवटा चर्च किन बनायो? के को लागि बनाएको?
हो, त्यो के को लागि बनाइएको भनेर त्यो नेपाली नागरिकहरूलाई गएर सोध्ने होइन? हर्क साम्पाङले गएर बनाइदिएको त्यो चर्च त्यहाँको चाहिँ नि।
के बालेन शाहले बनाएको हो त चर्च?
अनि त्यसपछिबाट त्यो भगवान्को मन्दिरहरू चाहिँ सरकारी जमिनमा, सुन्नु सुन्नु,
सुकुम्बासीलाई त्यहाँनिर टहरा बनाएर बस्नु भनेको थियो कि भगवान्को मन्दिर चर्च बनाएर बस्नु भनेको थियो?
भगवान्को मन्दिर चाहिँ सार्वजनिक सरकारी जग्गामा त बन्छ होला कि पर्सनल प्रपर्टीमा बनाउँछ? मेरो प्रश्न तपाईँलाई।
अहिले हर्क साम्पाङको धरानमा पनि चर्चहरू छन्, मन्दिरहरू छन्, त्यो कसरी बन्यो त?
त्यो त आम नेपाली, सुन्नुहोस्, आम नेपाली नागरिक कुनै पनि धर्म संस्कार संस्कृति सभ्यतालाई स्वीकारेर बसेको हुन्छ होइन? यो धर्मनिरपेक्ष देश हो। कसैले पनि आफ्नो कसैको पनि धर्मलाई चाहिँ होच्याउने होइन, लालछना लगाउने त्यस्तो प्रवृत्ति हामीले गर्नु हुँदैन। आफ्नो धर्म संस्कृति सभ्यतालाई मान्न पाउने हरेक नेपालीको अधिकार हुन्छ, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, सबैलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
यो बागमती खोलामा हेर्नु, सुकुम्बासीको बस्तीमा कति बाढी खोला नाला आएर हेर्नु, बाढी पहिरो आएर चाहिँ त्यहाँनिर सुकुम्बासीको बस्ती बगाएर लिएर जान्थ्यो। कति सुकुम्बासीहरू नेपाली जनताहरू मरिरहेको थियो। अनि यस विषयमा तपाईँहरू बोल्नुहुन्न के सुकुम्बासीलाई खोलाको किनारमा व्यवस्थापन गरेर राख्ने हो त सरकारको राज्यको काम? के नेपाली नागरिक नेपाली जग्गा जमिन दिलाएर चाहिँ उसलाई सम्पन्न नागरिक बनाउनु के सरकारको दायित्व होइन?
यदि
बालेनको दायित्व होइन?
सरकारको दायित्व हो र त दिएर राख्नुपर्छ भनेको त
अनि काम गर्दाखेरि किन विरोध गर्नुहुन्छ तपाईँहरू? तपाईँ पनि त सरकारमा हुनुहुन्छ नि।
होइन। उहाँले चाहिँ नि नेपाल र नेपालीको हक हितको लागि कसैले कार्य गर्छ भने, सरकारले काम गर्छ भने हामी समर्थन गर्ने हो। तर सुकुम्बासी
खै समर्थन गरेको? राजीनामा माग्नु सुरु भइसक्यो तपाईँको अध्यक्षले।
अध्यक्षले मात्रै माग्नु भएको होइन नि त, यो त सम्पूर्ण नेपाल अधिराज्यभरि सुकुम्बासी नेपाली नागरिकहरूले मागिराख्नु भएको कुरा तपाईँले देख्नु भएको छ होला होइन? तर खालि घुमायो फिरायो अध्यक्षज्यूकै कुरामा नल्याउनुहोस्।
होइन, तपाईँहरू सुकुम्बासीको एजेन्डा बोकेर चाहिँ के सरकारमा जाने विचार गर्नुभएको?
एजेन्डा यसलाई भनिँदैन होइन। गरिब निमुखाको पनि यो देश हो, हरेक नेपाली नागरिकहरूले यो देशमा निष्पक्ष रूपले बस्न पाउनुपर्छ होइन, बस्न पाउनुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो नि? त्यसैले तपाईँ एउटा पत्रकार महोदयजी प्रश्नहरू सोध्दै गर्दाखेरि पनि अलिकति संयमित भएर सोध्नु होला होइन। आवेशमा आएर जनता मान्छेलाई उग्र बनाएर भोलि तपाईँका भिडियो क्लिपहरूलाई बाहिर गरेर ट्रोल बनाउने यो विषयवस्तु भयो हाम्रो होइन, बुझ्नुभयो नि? हामी सबै नेपालीहरूलाई एकजुट भएर
जस्तै हर्क साम्पाङको नेताहरूले संयम पुऱ्याएर बोलेको छ त तपाईँको विचारमा?
बोल्नु भएको छ, बोल्नु भएको छ
कहाँ बोलेको छ र? टोलमा टोल भइरहेछ, कति कमेन्टमा हेर्नु लाखौँ करोड गाली आएर छ, जनताहरू चाहिँदैन मलाई, सबै जनताले कमेन्टमा गाली गरे पनि हामीलाई मतलब छैन भनेर छ, म एक्लै लडिरहेको छु भनेर हर्क साम्पाङले बोलिरहनु भएको छ।
होइन। जनता चाहिँदैन भन्नुभएको छैन, जनता चाहिँदैन भन्नुभएको भन्नुभएको अवस्था छैन।
त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
तपाईँले गलत प्रश्न गरिरहनु भएको छ पत्रकारजी।
होइन होइन, हामीले पनि हर्क साम्पाङको हरेक समाचारहरू स्ट्याटसहरू हेरिरहेको छु।
हर्क साम्पाङज्यूले चाहिँ कहिले होइन, हर्क साम्पाङज्यूले कहिले पनि जनता चाहिँदैन भन्नुभएको छ, उल्टो गरिब निमुखा सम्पूर्ण जनताहरूको साथमा
विरोध गर्ने नेपाली जनता चाहिँदैन रे हर्क साम्पाङलाई, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो विषय कहिले पनि भन्नुभएको छैन, तपाईँले भन्नुभएको छ यो विषय। पत्रकारजी यो तपाईँको
ल अब जाँदा जाँदा बालेन सरकारलाई के सुझाव दिनु चाहनुहुन्छ भन्नुहोस्?
म के भन्न चाहन्छु भने बालेन सरकारलाई होइन, यो देशको तपाईँ सरकार हो, यो देशमा नेपाली हरेक नेपाली नागरिकहरू गरिब निमुखा जस्तो सुकै जनता भए तापनि सुरक्षाको आभास होस्। मेरो देशमा मेरो सरकार छ, त्यो सरकारको छत्र छायामा बस्दै गर्दा मैले सुरक्षाको अनुभव गरेको छु, समृद्धि सुशासनको अनुभव गरेको छु, महसुस गरेको छु भन्ने त्यस्तो किसिमको कामहरू गर्नुहोस् भनेर भन्न चाहन्छु।
ल श्रीकृष्ण विकको लागि न्यायको लागि बालेन सरकारलाई के अपिल गर्नुहुन्छ तपाईँ?
तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले हिजो चाहिँ नि विभिन्न सरकारले सरकार नेता र नेतृत्वमा हुँदै गर्दाखेरि होइन दलित परिवारले कहिले न्याय पाएन भनेर नाराबाजी गर्नुहुन्थ्यो, तर आजको सरकार तपाईँकै छ, तपाईँले कतिको न्यायको पहल गर्नुहुन्छ यो विषयमा तपाईँले अब तपाईँका कामहरू भोलि हेर्दै गर्दाखेरि हामी थाहा पाउनेछ, सम्पूर्ण नेपाली जनताले चाहिँ थाहा पाउनेछ।
हस् त, धन्यवाद। हस्,
तपाईँले उल्टो उल्टो नचाहिने चाहिँ बढी प्रश्न गर्नुभयो, मलाई मन परेन।
गरिदिनु भयो उहाँले।
म त
अनावश्यक भन्दा बढी प्रश्न गर्नु मलाई मन परेन।
त्यहाँ पनि छ म्याडम।
हजुर, के त्यो मिलाएर उ गरेर गर्नुहोस् है,
हुन्छ हुन्छ,
एउटालाई मात्रै घोचेर पेचेर त्यस्तो गर्नु हुँदैन नि, बुझ्नुभयो पत्रकारजी?
म त हेर्नुहोस् जसलाई पनि बालेनको सरकारलाई पनि घोच्ने हो। सुदन गुरुङलाई यहाँ कति घोचेको मैले।
होइन, आवश्यकता भन्दा बढी तपाईँले गर्नुभयो के
म त किनभने आवश्यकता अहिलेको आवश्यकतै छ क्या।
ओके, मेन टपिकमा आए।
जनताले मिडियाले यो आवश्यकता चिजमा बोलेको हुनाले आज दमन शोषण भइरहेछ। खालि यहाँनिर अहिले भाषणबाजीमा मात्रै सीमित छ। कुनै दल पार्टी नेताहरू सरकार राज्यमा पुगेर जनताको समस्या हल गर्नु सकेको छैन।
होइन, तपाईँले त हर्क साम्पाङलाई मात्र पेलेको पेलेको पेले पेले गर्नुभयो नि त।
न मिडियाले आवाज उठाउँछ न सरकारले समस्याको समाधान गर्छ। खालि के भने रोटी सेक्ने काम भएको छ। त्यस कारणले म एउटा मिडिया भनेको म अलग्गैको मिडिया छु। फेरि कुनै मिडियालाई सोध्नु मसँग कुनैसँग पनि मिल्दैन, किनभने म एउटा जनताको आवाज बोल्दैछु।
ल भयो हजुर भयो।
म जनताको आवाज बोल्ने मेरो जनता।
अनि उहाँले सोध्ने चाहिँ सबैलाई त्यस्तै यो हुन चाहिँ है, उहाँले
ल त्यो
होइन, अहिले फेरि खालि हर्क
सबैलाई नै सोध्नु, अर्कालाई
टपिक भन्दा पनि हाम्रो यहाँ
साम्पाङलाई पेलेको पेलेको।
मात्रै नै होइन, हामी भइरहन्छ, उहाँले सबैलाई सोध्नुहुन्छ क्या।
श्रीकृष्ण विज्ञको टपिकमा कुराकानी। प्रश्न धेरै भयो।